तामाङ।
सम्मान्य सभामुख महोदय, हिजो काठमाडौँ बानेश्वर खरिबोट स्थित निर्माण व्यवसायी अध्यक्ष शरद कुमार गौचनज्यूलाई जुन आपराधिक समूहबाट गोली हानी हत्या गरेको छ, यसमा राप्रपा गहिरो दुःख व्यक्त गर्दछ। मृत आत्माको चिर शान्तिको कामना साथै परिवारजनलाई समवेदना व्यक्त गर्न चाहन्छु। दिनहाटै आपराधिक मानसिकता बोक्ने व्यक्तिहरूले जुन नेपालको विकास निर्माणको निम्ति नेपाललाई विकास निर्माणमा लागिराख्ने छाता सङ्गठनको अध्यक्षमाथि प्रहार हुँदा सम्पूर्ण व्यवसायी नेपाली जनता त्रसित भएको अवस्था छ, आतङ्कित भएको अवस्था छ। नेपाली जनताले आफ्नो जिउ ज्यानको शान्ति सुरक्षाको महसुस गर्न सकिरहेको अवस्था नभएको स्थिति हिजोको दिनबाट सुरुवात भएको छ। पक्कै पनि अब निर्वाचनको बेला आएको छ। निर्वाचनको बेलामा शान्ति सुरक्षालाई कडाइका साथ अगाडि बढ्नुपर्ने अवस्थामा निर्वाचनको सुरुवातमै यस्ता घटनाले कतै निर्वाचनलाई आतङ्कित रूपमा बनाउने होइन भन्ने खालको एउटा आशंका पैदा भएको छ। यसकारण गृह मन्त्रालयबाट, गृहमन्त्रीज्यूबाट वास्तविक घटना के हो, सत्य तथ्यको विवरण सदनमा पेश गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। कुनै पनि आवरणमा यस्ता गतिविधि घटना घटाउने अपराधीहरूलाई छुट दिनुहुन्न भन्ने हाम्रो पार्टीको धारणा रहेको छ। हामी अपराधीलाई कारबाही गर्नुपर्छ भन्ने भनाइराख्न चाहन्छु। यस क्रममा जुन अहिले निर्वाचन सँगसँगै जति पनि गाउँघरका सहर बजारमा हिँडेका युवाहरूको बीचमा हतियारको मोह बढेको छ, यसलाई नियन्त्रण गर्नको निम्ति गृह मन्त्रालय अहिलेदेखि तदारुकता लाग्नुपर्छ, सक्षम रूपमा यसलाई नियन्त्रणमा गर्नुपर्छ भन्ने धारणा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।